सेक्सको बारेमा, यौनको बारेमा, स्त्री पुरुषका सम्बन्धका बारेमा कथाहरू होस् अथवा केही कुराहरू होस्, केही जिज्ञासाका भिडियोहरू होस्, यति बनाएको कारणले गर्दा मलाई धेरैले नराम्रो सोच्ने गर्छन्, गलत सोच्ने गर्छन्। धेरैका कमेन्टहरू कस्ता हुन्छन् भने यो सामान्य कुरा हो, सबैलाई थाहा भएकै कुरा हो, जन्मेदेखि बुढेसकालसम्मको सबैलाई थाहा छ, यो कसैले नसिकाए पनि जानिने कुरा हो, किन भिडियो बनाइराख्नु पर्यो होला, पैसा कमाउनको लागि यस्तो भिडियो किन राख्नु पर्यो होला, अरू भिडियो बनाएर राखे हुन्छ जस्ता कमेन्टहरू। अनि मैले यही विषयमै, यौनकै विषयमै भिडियो बनाएको हुनाले, कथा लेखेको हुनाले मान्छेहरूले मलाई यसै बाटोमा हिँड्दा पनि अर्कै मान्छे, अर्कै ग्रहबाट आएको मान्छे जस्तो व्यवहार गर्छन्, नराम्रो व्यवहार गर्छन्। कतिले कतिले यत्तिकै के के भनिदिन्छन् कमेन्टमा, त्यो अब पढ्नै नसकिने खालको शब्दहरू लेखिदिन्छन्। मैले कुनै पनि भिडियोमा बोल्न नआउने हाम्रो समाजले आफै उत्पादन गरेका ती शब्दहरूको प्रयोग गरेर कुनै पनि भिडियो बनाएकी छैन। मैले त्यो अङ्गलाई जे भन्छन् त्यही भनेकी छु, अनि के के हुन्छ स्त्री पुरुषको सम्बन्धमा तिनै कुरा भनेकी छु, र पनि मैले थुप्रै गाली सहेकी छु। ठिक छ, समाजमा कुनै फरक विषय उठाइयो भने फरक खालको कमेन्टहरू, फरक खालको प्रतिक्रियाहरू आउनु स्वाभाविक कुरा हो, त्यो ठिक छ। जबसम्म मैले यौनका भिडियोहरू राखेकी हुन्छु, यौनका कथाहरू, स्त्री पुरुषका सम्बन्धका कथाहरू राखेकी हुन्छु र त्यति बेला मलाई नेगेटिभ कमेन्ट नराम्रो सोच्छन् भने यति बुझ्नु आवश्यक छ कि यौन शिक्षाको कमी अझै पनि छ भन्ने बुझ्नुपर्छ। जब मैले कुनै पोस्टमा, कुनै भिडियोमा यौनको बारेमा राख्दाखेरि नेगेटिभ कमेन्ट आउन बन्द भयो भने चाहिँ बुझाकारी हुन थालेछ है नेपाल पनि भनेर बुझ्न सकिन्छ। आजको विषय म के भन्दैछु भने आखिर मैले सेक्सको भिडियोहरू किन बनाउँछु त? अरू थुप्रै विषय पनि आउँछ मलाई, तर पनि म सेक्सकै विषयमा कथा लेख्छु, स्त्री पुरुषको सम्बन्धका बारेमा, सम्बन्ध कसरी जोड्दा राम्रो हुन्छ, सेक्स गर्दा कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, बच्चाहरूलाई कस्तो कस्तो शिक्षा दिनुपर्छ। जस्तै मैले भिडियो बनाएर राख्छु, यस्तो भिडियोले हाम्रा बच्चाहरू बिग्रिन्छन्, यस्तो भिडियोले हाम्रा श्रीमान बिग्रिन्छन्, श्रीमती बिग्रिन्छन्, नेपालका युवाहरू बिगार्नलाई यस्ता भिडियो राख्ने भन्ने कुराहरू थुप्रै आएका हुन्छन्। किन आउँछन्? यौन शिक्षाको कमीले गर्दाखेरि आउँछन्। म त के भन्छु भने स्कुलमा पनि सेक्स एजुकेसन, यौन शिक्षाको आवश्यकता छ, हुनैपर्छ, आवश्यकता छ र त्यहाँ यौन शिक्षाको विषय पढाउने व्यवस्था हुनुपर्छ। यदि त्यति पनि सक्दैनन् भने 6-7 महिनामा डाक्टरहरू ल्याएर एक हप्ताको लागि ती सम्बन्धीका जिज्ञासाका कुराहरू सोध्न आवश्यक छ। म आज यो भिडियो अलि लामो हुनसक्छ, सुरुदेखि हेरिदिनुहोस्, विशेष गरी मेरा विरोधीहरूले हेरिदिनुहोस्, आखिर मैले किन बनाएँ, के का लागि बनाएँ, त्यो कुरा बुझ्न आवश्यक छ। त्यसैले यो भिडियोहरू जतिले फेसबुकमा टाँस्ने भए पनि टाँस्नुहोस्, अरू भिडियो त खुबै टाँस्नुहुन्छ, आज यो भिडियो पनि टाँस्नुहोस्। मैले किन भिडियो बनाउँदैछु, किन सेक्सको बारेमा बोल्दैछु, थुप्रैजनाले मलाई नराम्रो सोच्छन्, थाहा छ। म बाटोमा हिँड्दा अथवा मेरो अगाडि ठिक छ यो केटी भने पनि मेरो पछाडि यो केटी ठिक छैन है, यो केटीले यस्तो भिडियो बनाउँछ, यो ठिक छैन भन्नेहरू पनि छन्, हाम्रै समाजमा छन्। तपाईँहरू पनि कति मध्ये पर्नुहुन्छ होला। त्यो अब मैले फरक विषय उठाएकी छु, किनकि सोचमा फरक फरक भन्ने छ नि त तपाईँहरूको। कसैलाई नर्मल लाग्छ, राम्रो कमेन्ट गर्ने हुनुहुन्छ है, हुनुहुन्न भनेकी छैन, उहाँहरूले बुझ्नुहुन्छ कुरा, उहाँहरूले यो कुरा हामीलाई भनेको होइन भन्ने पनि बुझ्नुहुन्छ। तर नराम्रो सोच्नेहरू, नेगेटिभ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेर्न आवश्यक छ। नराम्रो सोच्नुहोस्, राम्रो सोच्नुहोस्, आज यो भिडियो पुरै हेर्नुहोस् है त। बच्चादेखि लिएर 7 वर्षको बच्चादेखि लिएर वृद्धसम्मकोले यौनको बारेमा हेर्नुपर्छ, बुझ्नुपर्छ। मैले भन्न खोजेको यो होइन कि तपाईँ गएर प्रोन भिडियो हेर्नुहोस्, सेक्स गरेका भिडियो हेर्नुहोस् भन्न खोजेको होइन, तर त्यस सम्बन्धी जानकारी लिनुहोस्। फिल्महरू बनाएका हुन्छन्, प्रोन भिडियोहरू बनाएका हुन्छन्, ती साँचो हुँदैन। तपाईँले के देख्नु भएको हुन्छ अनि त्यहीका आधारमा तपाईँले तुलना गर्न थाल्नुहुन्छ। सेक्स भन्ने बित्तिकै स्त्री पुरुषको त्यो सेक्स सम्बन्ध भन्ने मात्र बुझिन्न नि। र म आज सबै भन्छु कुराहरू, सानो बच्चा 6-7 वर्षको बच्चाले हेर्न किन आवश्यक छ, किशोर अवस्थाका बच्चाहरूले हेर्न किन आवश्यक छ, युवा युवतीहरू भर्खर भर्खर बिहे भएकाहरूले किन हेर्न आवश्यक छ, वयसहरू 40-50 वर्षकाले किन हेर्न आवश्यक छ र 60 भन्दा माथिकाले किन हेर्न आवश्यक छ। मेरो भिडियो सबैले हेर्न आवश्यक छ, यति बुझ्नुहोस्। यदि तपाईँ मानसिक रूपमा जो कमजोर हुनुहुन्छ, मैले बोलेका केही शब्दहरूले तपाईँलाई तनाव दिन्छ, उत्तेजनामा ल्याउँछ र तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने यो भिडियो नहेर्नुहोस्। होइन भने चाहिँ यो भिडियो हेर्नुहोस्, आफ्ना साथीहरूलाई पनि हेर्न भन्नुहोस्, आफ्ना बच्चाहरूलाई पनि हेर्न भन्नुहोस्। आफ्नो अगाडि राखेर हेराउन ल यो भिडियो हेर है भन्न सक्नुहुन्न भने यो भिडियो यस्तो छ हेर है त एकचोटि भन्नुहोस्, तपाईँ बाहिर जानुहोस्, बच्चालाई हेर्न दिनुहोस्। शुक्रबार र मङ्गलबार साँझ 7 बजेपछि युट्युब च्यानल ममता डट लैलैमा काम जिज्ञासुका भिडियोहरू आउँछन् भनेर पनि भन्न चाहेँ। पहिलो कुरो के भन्न चाहेँ भने जस्तै कमेन्टमा आएको हुन्छ तिमी डक्टर हो र सबै कुरा भन्नलाई भन्ने हुन्छ। यदि डक्टरले मात्रै यो कुरा भन्न थाले भने त यौन शिक्षाको कमी भइहाल्यो नि। सबैले भन्न सकुन्, यी कुराहरू खुलेर भन्न सकुन्, यो यस्तो हो नि त भन्न सकुन्। मैले पनि थुप्रै डक्टरहरूका भिडियो हेर्छु, देखि धेरैले के भन्नुहुन्छ नि, तिमीले अरू अरू डक्टरले जस्तै सबै कुरा त्यही भन्यौ अरे, त्यही त भन्ने हो। गलत कुरा भएछ भने पो छुट्टा छुट्टै कुराहरू बनाएर ल्याउनु पर्यो, सही कुरो एउटै मात्र हुन्छ। डक्टरहरूले भनेका कुरा छन्, कुनै कामसूत्रबाट लिएर आएका कुरा छन्, कुनै सेक्सोलोजिस्टहरूले भनेका कुराहरू छन्, कुनै ओशोका कुराहरू छन्, कुनै कुनै गुरुहरूका कुराहरू छन्। तिनीहरू समेटेर मैले यहाँ भनेकी हुन्छु। मैले भनेको कुरा एउटा पनि गलत छ, यो हुँदै होइन, यस्तो भएको पाइन्न भन्ने कसैलाई लाग्छ भने भिडियो बनाएर हुन्छ अथवा मलाई कसरी कन्ट्याक्ट गरेर हुन्छ मलाई भन्न सक्नुहुन्छ। म यो मैले चाहिँ गलत भनेछु है भनेर चाहिँ मैले भिडियो बनाएर राख्न तयार छु। र मैले आज जुन भिडियो बनाउँदैछु त्यस विषयमा के के कुरा भन्दैछु है त। सानो बच्चा बच्चीलाई यौनको सेक्सको बारेमा कति कुरा जानकारी दिने, किशोर अवस्थाको बच्चाहरूलाई सेक्सको बारेमा किन बताउन आवश्यक छ, किन उनीहरूले सेक्सको कुराहरू जान्न आवश्यक छ, उनीहरू केटा हो कि केटी हो उनीहरूलाई चाहिँ चिनेका हुँदैनन्, उनीहरूले महसुस गर्छन्, समाजमा भन्न डराउँछन्। स्कुलमा पढाउँदाखेरि तिमीहरूलाई यो यो महसुस हुन्छ भने चाहिँ तिमीहरू केटा हो, यो यो महसुस गर्छौ भने केटी हो, यदि यस्तो अलि फरक खालको गर्छौ भने तिमीहरू यो हो भनेर भन्न सक्नु पर्यो नि त। स्कुलमा यो कुरा पढाउँदैनन्, उसले भन्न त्यसै त समाजमा यो कुरा भन्न डराउने, भन्न नदिने गर्छन्। अनि कसरी होस् त? बिहे गरिसकेपछि श्रीमानलाई कसरी खुसी राख्ने, श्रीमतीलाई कसरी खुसी राख्ने, यो सक्दैनन्। छोराछोरी जन्माइसकेपछि अनि अन्त अन्त ध्यान दिने यस्तो समाजमा भइरहेको छ। 60 वर्ष पुगेकोले, 60 वर्षपछि माथिकोले, वृद्ध अवस्थाकाले सेक्सको बारेमा सुन्नुहुन्न, पाप लाग्छ। यस्ता यस्ता विषयमा समाजमा झुट फैलाइरहेका छन्। यिनै यिनै विषय किन जान्न आवश्यक छ भन्ने विषयमा म बोल्दैछु। यो भिडियो पुरै हेर्नुपर्छ, विरोधीहरूले विशेष गरी हेर्नुपर्छ। मलाई अरू केही पनि थाहा छैन, यो भिडियो चाहिँ जसरी नै हेर्नुहोस्। फेसबुकतिर टाँस्न मन लाग्छ टाँस्नुहोस्, यो भिडियो अलि लामो हुनेछ भन्न पनि चाहेँ है त। मैले आखिर किन बनाउँछु त सेक्सको भिडियोहरू? किनकि नेपालमा धेरै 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 मान्छेहरू एउटा त खान नजानेर बिरामी छन्, अर्को सेक्स गर्न नजानेर बिरामी छन्, सेक्सको बारेमा थाहा नभएर। नेपालमा यति धेरै सेक्स सम्बन्धीका बिरामी, यौन सम्बन्धीका बिरामी छन् कि उनीहरूले व्यक्त गर्न पनि सक्दैनन्। केही मात्राले मात्र मलाई यस्तो भएको छ है भनेर भन्न सक्छन्, अरूले सबैले आफूलाई दबाएर राख्छन् र यदि आफूलाई केही सम्बन्धी रोग छ भने त्यो अरूलाई पनि सार्छन्। अब भिडियो के विषयमा सुरु गर्न चाहे भने किन मैले सेक्सको बारेमा बताउँछु, बच्चादेखि वृद्धसम्मले किन सेक्सको बारेमा जान्न आवश्यक छ, यो विषयमा मैले बताउँछु है त। मैले भन्न खोजेको यो होइन कि बच्चालाई पनि तपाईँले यो सिकाउनु कि किशोर अवस्थामा सिक्न पर्ने कुरा बच्चालाई सिकाउनुहोस् भन्न खोजेको होइन। एउटा 7 वर्षको बच्चा छ, उसले आफू केटो हुँ अथवा मलाई केटो भन्छन् केटी भन्छन्, आफ्ना साथीहरू केटाले केटा बनाउने केटीले केटी बनाउने भन्ने बुझिया हुन्छ। आफ्ना पाठहरू, शरीरका प्राइभेट अङ्गहरू, जनाङ्गहरू तपाईँहरूले समाजमा अर्कै नाम निक्लिया छ नि त, त्यस्तो त्यस्तो नामले बताउनुहुन्छ र भन्नुहुन्छ यो ढाक्न पर्छ, लुकाउन पर्छ भन्नुहुन्छ। तपाईँले त्यति वर्ष सानो वर्षको बच्चालाई नै गलत नाम सिकाउनुहुन्छ। किताबमा हेर्नुहोस् के लेखेछ, किताब हेर्न भ्याउनुहुन्न, स्कुलमा टिचरहरूले पनि राम्रोसँग पढाइदिनुहुन्न। सबैलाई भन्न खोजेको होइन, कुनै कुनै स्कुलमा कुनै कुनै ठाउँमा त कस्तो हुन्छ भने यो विषय चाहिँ तिमीहरू आफै पढ आफै जान है त भनेर छोडिदिएको पनि पाइन्छ।
बच्चाहरूले जे सुनो त्यही आफ्नो दिमागमा लिएका हुन्छन्। त्यसैले सानो 7 वर्षको बच्चालाई नै तपाईँले सिकाउन थाल्नुहोस्, यो तिम्रो प्राइभेट पार्ट हो, यसलाई कसैले छुन्छ भने, यसलाई कसैले दुखाउँछ भने तिमीले सुरुमै हामीलाई भन्नुपर्छ। तिम्रो जस्तै आँखा एकदम सहनशील अङ्ग हो, छुनी केही चोटपटक लाग्यो भने गम्भीर घाइते हुन सकिन्छ। त्यस्तै त्यस्तै यसमा पनि यो प्राइभेट अङ्ग हो, यसलाई चाहिँ बचाउनुपर्छ, सुरक्षा गर्नुपर्छ। यदि यसलाई कसैले छुन्छ, यसलाई दुख्ने केही काम गर्छ भने तिमीले हामीलाई आएर भन है भनेर सानो बच्चालाई सिकाउनुहोस्। त्यसपछि आउँछ अहिले त 9-10 वर्ष 11 वर्षकै बच्चाहरू हर्मोन विकास भइसकेको हुन्छ, उनीहरूले सेक्सको बारेमा लगभग सबै बुझिसकेका हुन्छन्। किनकि हामी कहाँ सबैलाई मोबाइल दिने चलन छ। मेरो भिडियो नहेर भन्नेहरूले मोबाइल नदिनुस् नि, मेरो भिडियोलाई त रोक्नुहुन्छ होला, गुगलमा गएर हेर्न रोक्नुहुन्न होला। तपाईँले जब तिनी कुराहरूलाई लुकाउन थाल्नुहुन्छ उनीहरूले सर्च गरी गरी हेर्न थाले हुन्छन्। तपाईँ बरु चलाउन जान्नुहुन्न, तिनीहरूले सबै कुरा के हो कसो हो भनेर हेर्न थाल्छन्। राम्रोतर्फ गएर हेरे त ठिकै छ, तपाईँहरूले यो चाहिँ यस्तो हो, यस्तो सम्बन्धीको हो भनेर सिकाउनु भयो भने त त्यसरी हेर्लान्, होइन भने तपाईँले लुकाउन थाल्नुभयो भने उनीहरूले पोर्नोग्राफी हेर्लान्, अनि त्यसपछि यस्तो हुँदो रहेछ भनेर उनीहरूलाई जिज्ञासा खुल्न थाल्छ अनि उनीहरूको भावना नै त्यस्तै हुन थाल्छ। पहिले पहिले 14-15 वर्षका बच्चाहरू केटीहरू मिन्स हुन्थे भने अहिले 9-10 वर्षमै मिन्स हुन थालेका छन्। थाहा छ तपाईँहरूलाई? यसो विचार गर्नुहोस् त, पहिले पहिले 14-15 वर्ष पुग्दाखेरि मिन्स हुनेहरू अहिले आजभोलिको यो आधुनिक जमानामा 9-10 वर्षमै मिन्स हुन थाल्छन्। पुरुषहरू पनि स्वप्नदोष हुन थाल्छन्, उनीहरूलाई पनि हर्मोनले दुःख दिन थालिसकेको हुन्छ। सानो 7 वर्षको बच्चालाई किन के सिकाउने भनिसकेँ मैले। अब मैले के भन्छु भने 9-10 वर्षको अवस्थाका लागि के सिकाउन थाल्ने? अब उनीहरू मिन्स हुन थालिसकेका हुन्छन्, ल ठिकै छ, 9 वर्षदेखि 15 वर्षसम्मको होलान्, कोही कोही त छिटो मिन्स होलान्, किनकि धेरैले हामीले मोबाइल दिएका छौँ, उनीहरूले त्यो भिडियो हेर्न थाल्छन् अनि त्यस्तै खालको हर्मोन उत्पादन हुन थाल्छ अनि असर हुन्छ, त्यसैले तिनीहरू छिटो मिन्स होलान्। अथवा कसैको वंशाणु नै होला, कोही त्यस्तै त्यस्तै विकास भएको छ, अहिले त्यस्तै त्यस्तै आइरहेछ, त्यसैले 9-10 वर्षमै मिन्स हुने हुन्छ। तपाईँहरूले ल यो मिन्स हुँदाखेरि चाहिँ डराउनु पर्दैन, रुनु पर्दैन भनेर कसैले सिकाउनुहुन्छ त? लाज लाग्छ तपाईँहरूलाई त। तर मैले भन्दाखेरि यस्तो कुरा सिकाउने भनेर गाली गर्नुहुन्छ। तपाईँहरूले मिन्स हुँदा घरमा आफ्नो छोरी छ, छोरा छ, छोरी मिन्स भयो भने छोरीलाई मात्र मिन्स हुँदा यस्तो हुन्छ भनेर नसिकाउनुहोस् के। स्कुलमा पनि केटीहरूलाई मात्र नसिकाउनुहोस्, केटाहरूलाई पनि भन्नुहोस् मिन्स हुँदा यस्तो हुन्छ, पेट दुख्छ कसैलाई, कसैलाई रिगाउँछ, टाउको दुख्छ, रिस उठ्छ, दुःख हुन्छ कसैलाई भनेर त्यो कुरा पुरुषलाई पनि भन्न आवश्यक छ। स्कुलमा पढाउने केटाहरूलाई पनि भन्न आवश्यक छ। र मिन्स हुँदा प्याड यसरी युज गर्ने, यसरी युज गर्दाखेरि राम्रो हुन्छ, अरू प्रयोग गर्दा नराम्रो हुन्छ भनेर केटाहरूलाई पनि सिकाउनुहोस्। केटीहरू मिन्स हुन्छन्, केटीहरूलाई भने हुन्छ, हामीलाई भन्नु पर्दैन भन्ने कुरा नसोच्नुहोस्। किनकि घरमा आफ्नो दिदीबहिनी होला, को होला, कहिलेकाहीँ उनीहरू कतै गएर त्यो प्याड लिन जान नसक्ने अवस्था होला, तपाईँ गएर ल्याउन सक्नुहुन्न र तपाईँहरूलाई त लाज लाग्छ। त्यो लाजलाई हटाउनुहोस्। आफ्नो दिदीबहिनीलाई मिन्स हुँदाखेरि त्यो पीडा छ नि, त्यो पीडा तपाईँहरूले पनि महसुस गर्नुहोस्, उनीहरूलाई नि यस्तो हुन्छ है भनेर पढ्नुहोस्। हाम्रो समाजमा के छ भने मिन्स भयो अरे भनेपछि त अलि अलि अर्कै मजाकमा उडाए जस्तो गर्ने चलन छ नि त। विशेष गरी स्कुलतिर मिन्स भएछ भने उसलाई नभन्ने, क्लासमा नि नभन्ने, छुट्टी लिएर बस्दिने, छुट्टी लिएर बस्ने यस्ता पनि पाइन्छन्। किनकि स्कुलमा जाँदा मजाकमा उडाउँछन्, के के भन्छन् भन्ने सोच पनि हुन्छ नि त, त्यसैले त्यस्तो सोच हुन्छ। त्यसैले पुरुषलाई पनि मिन्स हुँदाखेरि यस्तो हुन्छ है भनेर स्कुलमा जानकारी दिनुहोस्। र महिलालाई फेरि पुरुषको के कुराको पनि जानकारी दिनुहोस् भने किशोर अवस्थामा प्रवेश गरिसकेपछि स्वप्न दोष हुन्छ, रातिमा तिमीहरूको नाइटफल हुन सक्छ भनिदिनुहोस्, ढाड दुख्ने समस्याहरू हुन थाल्छ भनिदिनुहोस्, तिमीहरूको शरीरमा केही परिवर्तन हुन्छ, त्यसले आत्तिनुपर्ने चाहिँ केही होइन है, यो राम्रो कुरा हो, तिमीहरू स्वस्थ छौ है भन्ने कुराको प्रमाण हो भनेर जानकारी दिनुहोस्। ए यस्तो भयो, केटो हुर्किएछ भनेर त्यो मजाकमा उडाउने खालको, हाँसो लाग्दो खालको कुरामा मजाकको रूपमा चाहिँ नलिनुहोस्। र केटाहरूमा केटीहरूमा स्कुलमा सिकाइदिनुहोस् अथवा घरमा भनिदिनुहोस्, अब तिमीहरूको शरीरमा केही परिवर्तन आउँछ, तिमीहरूलाई यस्तो हुनसक्छ, तिमीलाई मिन्स हुनसक्छ, मिन्स भनेको यस्तो यस्तो हो, पिरियड भनेको यस्तो हो, अथवा पुरुषलाई तिमीहरूको स्वप्नदोष हुनसक्छ, तिमीहरूको शरीरबाट केही तरल पदार्थ निक्लिन सक्छ भनिदिनुहोस्। यो चाहिँ तिमीहरू यस्तो भयो भने चाहिँ नआत्तिऊ है, बढी भयो केही पीडा भयो भने भन, होइन भने चाहिँ तिमीहरू आत्तिने के होला भन्ने डराउने काम चाहिँ नगर। यो भनेको तिमीहरूका लागि एकदमै राम्रो कुरा हो, तिमीहरू स्वस्थ छौ भन्ने प्रमाण हो भनेर आफ्ना बालबच्चालाई भनिदिने गर्नुहोस्।
स्कुलमा सरहरूले भनिदिने गर्नुहोस्। यिनी दुईटा कुरा त घरमा र स्कुलमा भन्न सकिन्छ र त्यति पनि भएन भने डक्टरहरूसँग भन्नुहोस्। डक्टरहरू पनि सम्भव छैन भने किताब होलान् कतै पढ्नुहोस्। हुन त यो आजभोलिको यो भिडभाड बिजी बिजी चलिरहेछ, यो बिजी समाजमा किताब पढ्न नभ्याउनु होला। तपाईँहरू डक्टरहरूका भिडियोहरू हेर्नुहोस्। युट्युबमा तपाईँ ठुल्ठुला डक्टरहरूले यसको बारेमा राम्रोसँग व्याख्या गरेका कुराहरू छन्। इङ्ग्लिस होस्, हिन्दी होस्, नेपाली होस्, थुप्रै डक्टरले यसको बारेमा जानकारी दिनुभएको छ। तिनी भिडियो हेर्न पनि सक्नुहुन्छ। यो त भयो किशोर अवस्थाकाले किन हेर्नुपर्छ भन्ने कुरा। अब म भन्न चाहन्छु भर्खर भर्खर बिहे गरेकाहरूका लागि यो किन आवश्यक छ। जस्तै मैले त स्त्री पुरुष कसरी सेक्स गर्छन्, कसरी सेक्स गर्दा लङ टाइम टिक्ने, कसरी सेक्स गर्दाखेरि पीडा हुँदैन, कसरी गर्दाखेरि मजा आउँछ भन्ने कुरा बताइरहेको हुन्छु नि त, जुन तपाईँहरूलाई गलत लाग्छ। ल अब सुन्नुहोस् है त, अब विवाहितहरूलाई चाहिँ किन यो आवश्यक छ यो शिक्षाको बारेमा। विवाह हुन्छ, विवाह भएपछि सम्बन्ध हुन्छ, सेक्स हुन्छ। तपाईँहरू यति बुझ्नुहोस् कि नेपालमा जनसङ्ख्या बढिरहेको छ। जनसङ्ख्या बढिरहेको छ भन्नुको मतलब यो हो कि नेपालमा सेक्स भइरहेछ, सम्भोग क्रिया भइरहेछ, बच्चाहरू जन्मिरहेका छन्, सेक्स भएको छ र बच्चाहरू जन्मिएका छन्। र यो त बच्चाहरू जन्माउँछु भनेर जन्मिएका होलान्। कति केसहरू यस्ता छन् बच्चा जन्माउन नचाहँदा नचाहँदै बच्चा जन्मिएका हुन्छन्, कुनै अस्वस्थ हुन्छन्, अपाङ्ग हुन्छन्, कुनै जन्मिँदा नै मरेका हुन्छन्, कुनै जन्माउँदा जन्माउँदै आमा र बच्चा नै मरेका हुन्छन्, र कुनै बच्चा जन्माउँछन्, फालिदिन्छन्, यत्तिकै मारिदिन्छन्, आफू भाग्छन्। त्यस्तो पनि देख्नु भएको छ होला विवाह गरेका अथवा विवाह हुनेवाला त्यस्तो अवस्थाकाहरूलाई है त। यदि तपाईँहरूलाई मैले जुन भिडियो बनाउँछु काम जिज्ञासुका भिडियोहरू, बच्चा नजन्माउनका लागि कसरी सेक्स गर्ने, बच्चा जन्माउन कसरी सेक्स गर्ने, कसरी गर्दा राम्रो, कसरी गर्दा सुरक्षित, कन्डमको प्रयोग किन गर्ने, यी कुराको बारेमा तपाईँहरूले जान्नुभयो भने के त्यसरी बच्चाहरू फाल्नुपर्छ त? अबर्सन गरेर बच्चाहरू फाल्ने, दबाई खाएर बच्चा फाल्ने गर्नुपर्छ त? तपाईँ सुरक्षित तरिकाले सेक्स गर्नुभयो भने त्यो दबाई खाइ खाइ आफूलाई पीडा दिएर आफ्नो आयुलाई कम गरेर त्यस्तो काम गर्न त पर्दैन नि। यदि तपाईँले सेक्सको बारेमा जान्नुभयो भने कन्डमको प्रयोग कसरी गर्ने, यी विषयमा मैले भिडियो बनाउँदा मलाई थुप्रैले मजाकमा उडाएका थिए, तिमीले कति प्रयोग गर्यौ, यस्ता यस्ती प्रश्नहरू। ठिक छ, मैले फरक विषयमा भिडियो बनाएँ, फरक कमेन्ट आउनु ठिक छ, तर मलाई तपाईँहरूलाई देखेर अचम्म लाग्छ यौन शिक्षाको कमी कति छ है तपाईँहरूलाई। मलाई त्यस्तो भन्नुहुन्छ, आफ्नो परिवारको लागि कस्तो दुःख छ होला जस्तो लाग्छ कि। त्यसैले नेपालमा हेर्नुहोस् कति धेरैहरू त बच्चा यत्तिकै फालिरहेका छन्। यदि तपाईँले सुरक्षित सेक्स गरेको भए यस्तो हुन्थेन नि त, तपाईँले सेक्स गर्न जानेको भए यसरी फाल्नु पर्थेन नि त, तपाईँ पनि स्वस्थ हुनुहुन्थ्यो, सेक्स पनि हुन्थ्यो। बच्चा कति जन्माउने, कति जन्माएपछि पुरुषले अपरेसन गरेर बच्चा रोक्ने गराउने कि महिलाहरूले अपरेसन गरेर बच्चा रोक्ने गराउने कि, त्यो शिक्षा तपाईँले जानेको भए पनि त्यस्तो हुन्थेन होला। अथवा कुन दबाई खाँदाखेरि चाहिँ बच्चा रहँदैन, कुन दबाई खाइयो भने चाहिँ असर हुनसक्छ, यी विषयमा जान्दा तपाईँहरूलाई राम्रो हुन्छ, मलाई हुन्छ। र मैले त भिडियो बनाएर राख्छु, यो प्रयोग गर्दा राम्रो हुन्छ अथवा डक्टरसँग यो विषयमा यस्तो डक्टरलाई सल्लाह गर्नु भनेर भिडियो बनाउँछु, यो विषयमा भन्दा नि मैले गाली खानुपर्छ। त्यसैले विवाहितहरू अथवा भर्खरका सेक्स गर्न सुरु गरेकाहरूलाई यो भन्न चाहेँ कि यसको बारेमा हेर्नुहोस्, बच्चाहरू नजन्माउन छ भने कसरी सेक्स गर्ने, बच्चा जन्माउनु छ भने कसरी सेक्स गर्ने, म आफ्नो पार्टनरलाई कसरी खुसी राख्ने, यो विषयमा जानकारी लिनका लागि, जानकारी दिनका लागि पनि मैले सेक्सको बारेमा भिडियो बनाएकी छु। र यो बारेमा जान्न विवाहित जोडी होस् अथवा भर्खर भर्खर सेक्स गर्दै हुनुहुन्छ उहाँहरूका लागि होस्, यो कुरा नै आवश्यक छ। भर्खर भर्खर सेक्स गर्दै हुनुहुन्छ अनि कसरी गर्छन् केही थाहा छैन, कसरी गर्दाखेरि आफूलाई राम्रो हुन्छ, पछि असर गर्दैन, यो पनि थाहा छैन, यत्तिकै सेक्स गरेर हुन्छ त। यदि मैले भनेका यी कुराहरू तपाईँहरूले पहिले हेर्नु भएको छ, डक्टरहरूले भनेका कुरा पहिले हेर्नु भएको छ भने तपाईँ सुरक्षित हुन त सक्नुहुन्छ नि। तपाईँहरूलाई हेर्नुपर्छ पोर्नोग्राफी, त्यो भिडियोमा जस्तो देखियो त्यस्तै खालको हुन्छ भन्ने सोच्नुहुन्छ अनि त्यसपछि त्यस्तै गर्नुहुन्छ होला, पीडा हुन्छ छुट्टै कुरा, अनि पछि असर होला अरे, त्यस्तो हुन्छ। त्यसैले जस्तै मैले अघि के भन्न छुट्याएँ भने किशोर अवस्थामा ती भिडियो देखेर आफ्नो शरीरमा आउने परिवर्तनलाई देखेर हस्तमैथुनतिर लाग्लान् रे, पछि असर होला रे। ल ठिक छ, हस्तमैथुन गरेर वीर्य फाल्लान्, स्वप्नदोष भएर फाल्लान्, अथवा त्यो पनि भएन भने पिसाबको माध्यमबाट पनि बगेर जान्छ।
त्यसको लत लाग्न सक्छ, तपाईँहरू त्यसलाई गलत तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। यदि आफ्नो परिवारको कसैले त्यस्तो गरेको अवस्थामा भेटायो भने तपाईँहरूको मानसिकता कस्तो हुन्छ? त्यसैले यो कुरा पनि नर्मल भन्नुहोस् र आफ्नो परिवारबाट होस् अथवा स्कुलबाट जानकारी दिनुहोस्, यस्तो यस्तो चाहिँ तिमीहरूले गर्न सक्छौ होला। तिमीहरू अथवा साथीहरूको कुरा सुनेर हुन्छ, कसको कुरा सुनेर हुन्छ, भिडियो हेरौला, गलत कुराहरू हेरौला, सुनौला र यस्तो यस्तोतिर लागौला, तर यो हदभन्दा बढी राम्रो हुँदैन। तिमीहरू हस्तमैथुन गर्ने बानी छ भने पनि यसलाई बिस्तारै कम गर, यसको सट्टामा यस्तो गर, यसरी यदि गर्नु नै छ भने पनि यसरी गर भनेर तपाईँहरूले सिकाउनु भयो भने, तपाईँहरूलाई भन्न डर लाग्छ, लाज लाग्छ भने डक्टरहरूका भिडियो देखाइदिनुहोस् न। स्कुलहरूमा डक्टरहरूलाई ल्याएर एक हप्ताको लागि छोडिदिनुहोस्, एक वर्षमा एक हप्ताको लागि डक्टरहरूसँग जिज्ञासाका कुराहरू हुन्छन् अथवा के का हुन्छन्, तिमीहरूले यसरी गर्दा राम्रो, यसरी गर्दाखेरि चाहिँ तिमीहरूलाई भविष्यमा असर हुनुपर्छ है, असर हुन सक्छ है भनेर त्यो जानकारी स्कुलमा डक्टरहरूले दिन थाल्नुभयो भने राम्रो हुन्छ। र त्यति पनि छैन भने, सम्भव छैन भने आफ्ना बच्चाहरू अथवा आफ्ना विद्यार्थीहरूलाई यो सम्बन्धीका भिडियो, यो डक्टरले चाहिँ यस्तो तरिकाले भन्नुभएको छ, एकचोटि हेर न, तपाईँहरूलाई लाज लाग्छ, डर लाग्छ भने त्यही भनिदिनुहोस्, यो डक्टरको भिडियो तिमीहरू हेर, एकचोटि हेर अनि के लाग्छ तिमीहरूले सोच न भन्न त सकिन्छ। अहिले त सबैका हातमा मोबाइल छ, एकचोटि यो भिडियो हेर है भनेपछि त हेर्छन् नि त त्यो सम्बन्धीको भिडियो भएपछि त। त्यसैले यो भन्न खोजेकी थिएँ। र यो भयो त विवाहितहरू सेक्स सम्बन्धीको जानकारी लिन कसरी लिन आवश्यक छ, कसरी गर्दाखेरि रोगहरू लाग्दैन, यो थियो। र अर्को छ वयसहरू 40-50 वर्षकाहरूले पनि यो कुरा किन सुन्न आवश्यक छ भन्ने विषयमा भन्छ है त। 40 वर्ष 50 वर्षमा आफ्ना छोराछोरी पनि हुर्किन लागेका हुन्छन्, त्यसपछि आफ्ना केटाकेटीतिर ध्यान दिन पर्ने, अनि 40 एन्ड नटी भन्ने एउटा चलन छ कि 40 वर्षमा नटी हुन्छन् अरे के, अनि त्यसपछि बच्चाहरूलाई टाइम दिन पर्ला अथवा आफ्नो श्रीमान बाहिर अथवा आफू केही काममा भएर एकअर्कालाई खुसी दिन नसकिएला, बाहिर मन भाँडिन सक्छ। अहिले हाम्रो समाजमा यस्तै भएको छ। तपाईँहरू पत्रकारलाई हेर्नुहोस् त, कसको श्रीमती कोसँग गई भनेर भिडियो बनाउँछन्, के का लागि गई? श्रीमानले खुसी राख्न सकेन, सेक्सको लागि गई। यो विषयमा भन्दैनन् कि उसको सँग गई भन्छन्। आखिर सेक्सको कुरा पुरा नभएको हुनाले, उसको सेक्सको कमी भएको हुनाले, सेक्स एजुकेसनको यौन शिक्षाको कमीले गर्दाखेरि नै त उसरी त्यसरी जाने होइन भने त श्रीमानले आफ्नो श्रीमतीलाई बुझ्ने, श्रीमतीले आफ्नो श्रीमानलाई बुझ्ने समय नभएको कारणले यस्तो भएको भन्ने त्यो बुझ्दिने हो भने त त्यसरी जान्थिनन् होला नि त। प्रेम गरेर जानु कुरा छुट्टै छ र सम्भोगका लागि सेक्सका लागि जानु कुरा छुट्टै छ है त। त्यसैले naughty and 40, 40 and naughty यस्तै भन्ने चलन छ नि, त्यो भन्न खोजेको चाहिँ यही हो। आफ्नो श्रीमान श्रीमतीलाई यो बेलामा यो अवस्थामा चाहिँ बढी ध्यान दिन थाल्नुहोस्। समय नमिल्ला तर जुन बेला समय मिलेको हुन्छ माया दिनुहोस् उसलाई, जस्तो माया संसारमा कसैलाई गर्नुहुन्न जस्तो गर्नुहोस् र कतै घुमाउन लानुहोस्, कतै होटलमा लगेर राख्नुहोस्, मिठो मिठो खाना खानुहोस्, यस्तो गर्नुहोस्। यो बेलामा मन चञ्चल हुन्छ जस्तो लाग्छ कि, अनि अन्त अन्त ध्यान जाला, अन्त गलत बाटोमा गइएला, त्यो कुरा पनि ध्यान दिनुहोस्। अब बच्चा बच्ची पुगिसकेको छ भने अपरेसन गरेर आफ्नो बच्चा बस्ने रोक्न छ कि के गर्न छ त्यो गर्न नि सक्नुहुन्छ। कमजोरी हुन थालिएको छ, रोगी हुन थालिएको छ भने पनि कसरी गर्दाखेरि चाहिँ हेल्दी भइन्छ, अब ती कुरातिर पनि जान्न आवश्यक छ। कसरी यस्तो अवस्थामा कसरी सेक्स गर्ने यो विषयमा पनि जानकारी लिन आवश्यक छ। त्यसैले यो उमेरकाले पनि मेरो भिडियो हेर्न आवश्यक छ। अर्को कुरो के भन्न चाहेँ भने 60 देखि माथि है त ल, हाम्रो समाजमा के छ भने बुढेसकाल लगाइसकेपछि सेक्स सम्बन्धीका कुरा गर्दा अथवा सेक्स गर्न मन लाग्छ है मलाई भन्ने कुराहरू कसैले कमेन्टमा गर्दा अथवा केमा मर्ने बेला हरियो काँक्रो भन्ने जस्ता कमेन्टहरू आएका हुन्छन्। सबैको शरीर एउटै हुँदैन, सबैको शरीर 60, 70, 80, 90 वर्षको बेलामा पनि तागतिलो सेक्स गर्न लायक हुन सक्छ, हुन्छ पनि। तपाईँहरू के सोच्नुहुन्छ भने 60 पुगेपछि अब भजन कीर्तन गाउने, भगवानको सेवा गर्ने उमेर हो, यो सोच्न हुन्न भन्नुहुन्छ। मेरो भिडियो वृद्धहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई भन्न चाहे, आफ्नो मनमा दबाएर ती कुराहरू राखेर अनि अरूले पूजा गर्नुपर्छ, भगवानको कीर्तन गाउनुपर्छ, यो गर्नु पाप हो भन्छन् भने त्यो गलत हो भन्न चाहे। उनीहरूले पनि मेरो भिडियो हेर्न यसकारण आवश्यक छ। यो जुनसुकै उमेरमा पनि आफूलाई चाहना हुन सक्छ, अङ्गहरू कमजोर छन् होला तर चाहना हुनु स्वाभाविक कुरा हो, चाहना हुन्छ, जुनसुकै उमेरमा पनि चाहना हुन्छ। त्यसैले त्यो कुनै पापको कुरा होइन, मेरो दिमागमा त यस्ता कुरा आए, भगवान् मलाई पाप नलागोस्, यस्ता कुरा सोच्नुहुन्छ भने त्यस्तो नसोच्नुहोस्। यो नर्मल कुरा हो, यो जुनसुकै उमेरमा नि हुनसक्छ। अब त्यति वर्षको उमेरमा आफ्नो पार्टनरलाई मन नलाग्ला अथवा त्यो सम्भव छैन, अब सेक्स गर्न सम्भव छैन तर चाहना छ, यस्तो पनि हुनसक्छ। त्यस्तो छ भने पनि कसरी त्यसलाई आफूलाई सन्तुलनमा ल्याउने यो विषयमा भिडियो बनाएकी हुन्छु, तपाईँहरू गर्न सक्नुहुन्छ। यस्तो बारेमा जानकारी लिनका लागि पनि यौन शिक्षाको आवश्यक छ। मैले बोल्ने खालका भिडियोहरू हेर्न आवश्यक छ। र अर्को कुरो के भन्न चाहे भने जस्तै के औषधि यिनी बजारमा सेक्स पावर बढाउनका लागि यो औषधि खाने भन्ने कुराहरू आउँछ, अनि आफ्नो अङ्गहरू बढाउन यो औषधि खाने भन्ने कुराहरू आउन सक्छ, लङ टाइम टिक्नका लागि यो औषधि खाने भन्ने कुरा आउन सक्छ। ती विषयमा म अहिले भिडियो बनाएकी हुन्छु, तपाईँहरूले गलत सोच्नुहुन्छ। ती विषयमा जान्न पनि त आवश्यक छ। भर्खरै अब किशोर अवस्थाको कुरो थियो, मैले कति कुराहरू भन्न छुटाएकी छु। त्यो अवस्थामा सबैको साइज एउटैले नहोला रे, कसैको साइज ठुलो कसैको साइज सानो होला, यो पनि नर्मल कुरा हो भनेर तपाईँहरूले जानकारी दिनु पर्यो। कसैको स्तन ठुलो होला, कसैको सानो होला, कसैको लिङ्ग ठुलो होला, कसैको सानो होला। यस विषयमा लिएर चिन्ता लिने, तनाव लिने, लौ म त के भएँ भन्ने कुराहरू पनि बच्चा बच्चीले सोचेका हुन्छन्। बच्चा बच्चीले नभएर सबैले सोचे आउन सक्छन्, धेरैले सोच्छन्। यो विषय पनि नर्मल हो, एउटा शरीरमा हुने क्रिया हो, कसैको शरीरमा के हुन्छ कसैको शरीरमा के हुन्छ भनेर यसलाई पनि नर्मल मान्नुहोस् भन्न चाहेँ। त्यसैले मैले अब फेरि के भन्न चाहेँ भने सानो बच्चा बच्चीलाई कसरी सिकाउने, किशोर अवस्थामा भएका बच्चा बच्चीलाई कसरी सिकाउने, भर्खर भर्खर सेक्स गर्दैछन् अथवा बिहे गर्दैछन् तिनीहरूलाई कसरी सिकाउने, बिहेपछि कोलाई के सिकाउने, अनि छोराछोरी पाइसके अनि त्यसपछि छोराछोरी पाइसकेपछि के गर्ने, तिनीहरूलाई के सिकाउने, 40-50 वर्षका लागि कसरी गर्दाखेरि सेक्स राम्रो हुन्छ भनेर कसरी सिकाउने, 60 बाट माथि 80 सम्म होला अथवा धेरै होला उनीहरूका लागि सेक्स कसरी गर्दा राम्रो अथवा सेक्स चाहना आउनु पाप होइन भनेर कसरी सिकाउने, यति विषयमा बोलेको हुनाले मलाई धेरैले नराम्रो सोच्ने गर्छन्। तर मलाई ठिक छ, म फरक विषयमा बोलेकी छु र फरक खालको कमेन्ट आउँछ, त्यो म चाहिँ पिर चिन्ता लिँदिनँ। तर मलाई चाहिँ के लाग्छ भने अझै पनि हाम्रो समाजमा यो शिक्षाको चाहिँ कमी छ है, त्यसैले यो विषयमा भिडियोहरू बनाउन आवश्यक छ भन्ने लाग्छ र मैले भिडियो बनाएकी हुन्छु। अब मैले के भन्न चाहेँ भने जस्तै मलाई कमेन्टमा आउँछ यो सबैलाई थाहा भएको कुरा किन भन्नु पर्यो, सामान्य कुरालाई किन यति धेरै भनिरहेको भन्ने जस्ता कमेन्टहरू आएका हुन्छन् है त। तिनीहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने यदि यो सामान्य कुरा हो भने म सामान्य कुरा बोल्दैमा तपाईँहरूलाई किन आपत्ति, किन यति धेरै हल्ला गरेको, किन यति धेरै गाली गरेको? मैले सामान्य कुरा त गरेकी छु, तर सामान्य महत्त्वपूर्ण कुरा हो। जस्तै आँखा, नाक, ओठ हुन्छ, यिनीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा तपाईँहरू बोल्नुहुन्छ। त्यस्तै जनाङ्ग प्राइभेट पार्टहरूको बारेमा पनि बोल्न आवश्यक छ, धेरै आवश्यक छ। यिनी यिनी विषयको भन्दा ती विषयको बारेमा बोल्न अझै धेरै आवश्यक छ। तपाईँहरू यति कुरा बुझ्नुहोस्। र अर्को कुरा आफै हेर्नुहोस्, मैले अरू विषयमा भिडियो बनाउँदाखेरि कम भ्युज जान्छ, 2-4 लाखले हेर्छन्, र सेक्स सम्बन्धीको भिडियो बनाउँदा मेरो भिडियोहरू 40 लाखसम्मले हेरेका छन्। यति धेरैले किन हेरेका? यो सामान्य विषय हुन्थ्यो भनी त उनीहरूले यति धेरै वाच गर्ने थिएनन् होला। सामान्य विषयहरूमा किन यति धेरै मान्छेहरू हेरिरहेका छन्, किन यति धेरै भ्युज गइरहेको छ त? उनीहरूलाई थाहा छ भने यो विषय किन हेरिरहेका छन् त? त्यसैले यो सामान्य तर महत्त्वपूर्ण कुरा हो। त्यसैले यो विषयमा भिडियो बनाउन आवश्यक छ, यो विषयमा शिक्षा दिन धेरै आवश्यक छ, त्यसैले भिडियो बनाएकी छु। यो कुरा पनि जानकारी होस् तपाईँहरूलाई। र अर्को कुरा के भन्न चाहेँ भने जस्तै हामी खान नजान्नाले थुप्रै बिरामीहरू छन्, थुप्रै हस्पिटलमा भर्ना भएका छन्। खानालाई कसरी खाने, कति खाने, कुन बेला खाने, के खाने, कुन शरीरले कति खाँदा पचाउँछ, यो विषयमा नजान्दाखेरि त बिरामी भएछन् मान्छेहरू। त्यस्तै सेक्स कति गर्ने, कुन बेला गर्ने, कोसँग गर्ने, कति गर्ने, यही नजान्दा यी कुराहरू हुन्छन्। सामान्य कुरा हो। सामान्य कुरा खान नजान्दा बिरामी हुन्छन्, सामान्य कुरा गर्न नजान्दा थुप्रै रोगहरू निम्त्याउने गर्छ। भन्दै आजको भिडियो चाहिँ अरू दिनभन्दा अलि लामो भयो होला। जति लामो भए पनि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सेक्स सम्बन्धी भिडियो बनाउँदैमा मलाई गलत सोच्दैमा म भिडियो बनाउन रोक्नेवाला छैन। मैले सेक्स सम्बन्धी मात्र होइन, अरू थुप्रै बारेमा लेखेकी पनि छु, भिडियो पनि बनाएकी छु।
तर तपाईँहरूको ध्यान त्यहाँ जाँदैन, तपाईँहरूले मैले यही बनाएको भिडियो हेर्नुहुन्छ अनि मलाई नराम्रो सोच्नुहुन्छ। त्यस्तो नगर्नुहोस्। मलाई थुप्रै अरू कुराहरू पनि आउँछ, थुप्रै अरू कुराको पनि ज्ञान छ मसँग, तर यो कुरा चाहिँ विशेष गरी बताउन आवश्यक छ भएकोले मैले यसरी भिडियो बनाउँदै राख्दैछु। साथ सपोर्ट दिनुहोला भन्न चाहेँ। साथै यस्तै यस्तै भिडियोका लागि युट्युब च्यानल ममता डट लैलै हेर्नुहोला। शुक्रबार र मङ्गलबार साँझ 7 बजेपछि युट्युब च्यानलमा काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनहरूमा अन्य विषयका भिडियोहरू बेला बेलामा आइरहेका हुन्छन्, हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।